अहिले मैले भिडियोहरूमा, ट्विटरहरूमा, फेसबुकहरूमा, मिडियाहरूमा देखिरहेको छु, कमल पोखरीको झिल्के मिल्के राम्रो सभ्य सुन्दर कमल पोखरीका बारेमा मैले बनाएको भनेर साथीहरू दाबी गरिरहनु भएको छ। कृपया उहाँहरूले त्यो दाबी गरिरहँदा के सम्झिनुपर्छ भने यो कमल पोखरी नबनाउनुहोस् भनेर मेयरलाई तत्कालीन संसदले लेखेको चिठी हामीसँग सुरक्षित छ। कमल पोखरी बनाउनु हुँदैन भनेर लेखेको चिठी हामीसँग सुरक्षित छ। त्यसो हुँदा झुटका कुराहरू, बेइमानी कुराहरू गरेर जनतालाई अल्मल्याएर हिजो राणाकालमा राजनीति चल्थ्यो होला, कङ्ग्रेसको 15 सालको राजनीति चल्थ्यो होला, अर्थात् 47 48 सालसम्म पनि हामीलाई 60 वर्ष पुगेपछि मार्ने मान्छे भनेर तपाईँहरूले केही भोट दिएकै हो। तर आज त्यही किसिमको सफेद झुट गरे बोलेर, सफेद बेइमानी कुराहरू बोलेर जनताको मत जित्छु, जनताको मतबाट म निर्वाचित हुन्छु भनेर यो लोकतान्त्रिक व्यवस्था, त्यसभित्र पनि यो काठमाडौँ, काठमाडौँभित्रको पनि हिजो मदन भण्डारीलाई विजयी गराउने यो निर्वाचन क्षेत्र, यहाँबाट तपाईँहरू निर्वाचित हुन सक्नुहुन्न। त्यसो भएको हुनाले यस किसिमका झुटका विवरणहरू पेश नगर्नुहोला। हामीले फेरि हाम्रा फाइलहरू पल्टाउनु पर्नेछ। उहाँहरू अहिले त्यसमा पनि झुट बोलिरहनु भएको छ। त्यति मात्रै होइन, अब उहाँहरूले कपनका बाटाहरूका बारेमा, कपनको बाटोको बारेमा धेरै टाढा जानै पर्दैन। त्यही चोकदेखि फैकासम्मको, खरीकोटसम्मको बाटोको हालत के थियो, आनी गुम्बा चोकसम्मको बाटोको अवस्था के थियो, त्यो बाटो बनाउनका लागि कतिपटक हामी डेलिगेसन जानु पर्यो। अन्तिममा त्यो डेलिगेसन जाने क्रममा प्रहरीको हिरासतमा बस्नुभएका हाम्रा वडा नम्बर 12 का वडा अध्यक्ष शम्भु भट्टराईको टोली यही कार्यक्रममा उपस्थिति छ। अनि त्यो बाटो मैले बनाएको भनेर आज भिडियो बनाइरहँदा, आज जिम्मेवारी लिइरहँदा त्यहाँका मतदाताले के जवाब दिन्छ? यस लगायतका थुप्रै बेइमानी कुराहरू, झुटका पुलिन्दाहरू एकपछि अर्को गरेर यो निर्वाचनको क्रममा आइरहेका छन्। तपाईँ साथीहरूसँग मेरो अनुरोध, तपाईँहरूले यी झुटका बारेमा मतदाताहरू अल्मलमा पर्न सक्छन्, कन्फ्युजन उत्पन्न गर्न सकिन्छन्। कन्फ्युजन किनभने नीति नहुनेहरू, कार्यक्रम नहुनेहरू, जनताको सेवा गर्न नसक्नेहरू यस्ता भ्रममा बाँच्न रुचाउँछन्। भ्रम छरेर अल्मलिएका जनताको मतबाट विजयी हुन्छु भन्ने उनीहरूको दुस्वप्न रहन्छ। हामी जनताको सेवा गरेर, जनतालाई परिणाममुखी काम दिएर त्यसका माध्यमबाट देश र जनताको हितमा काम गर्न चाहन्छौँ।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।